विश्वकपबाट त बाहिरिसक्यो, नेपाल र बंगलादेशको खेल पनि के हेर्नु भनेर धेरै नेपालीको दिमागमा यस्तो आएको हुनुपर्छ। तर त्यसो होइन। आज T20 विश्वकपमा नेपाल र बंगलादेशको खेल नेपालका लागि असाध्यै असाध्यै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेर हामीले हाम्रा क्रिकेट एक्सपर्टलाई सोधेका छौँ।
सरलजी, पहिलो कारण नेपाल चाहिँ यो वर्ल्ड कपबाट बाहिर भइसके तापनि यो आजको खेल हाम्रो लागि महत्त्वपूर्ण हुनुको पहिलो कारण चाहिँ आइसिसीको फुल मेम्बरसिप यदि हामीले दाबी गर्ने हो भने त्यसको धेरैवटा क्राइटेरिया मध्येको एउटा क्राइटेरिया भनेको कुनै पनि आइसिसी इभेन्टमा एउटा फुल राष्ट्रलाई यो चाहिँ टेस्ट प्लेइङ नेसन, त्यो पनि टप 10मा रहेको टेस्ट प्लेइङ नेसनलाई हराउनै पर्ने हुन्छ र नेपालको लागि आज त्यो एउटा अवसर आएको छ। र दोस्रो कारण भनेको चाहिँ
हामीलाई अस्ट्रेलियाको लिगल रेमिटले साथ दिएको छ र यो विश्वकप अवधिभरि अस्ट्रेलियाबाट नेपालमा पैसा पठाउँदा तपाईँले T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुभयो भने पैसा लाग्दैन।
र दोस्रो कारण भनेको चाहिँ बंगलादेशसँग हामी 2014को वर्ल्ड कपमा पराजित भएका थियौँ र आज हामीलाई त्यो हारको बदला लिने एउटा राम्रो मौका आएको छ। तेस्रो कारण हामीले यो वर्ल्ड कपमा एउटा पनि जित निकाल्न सकेका छैनौँ। हामीसँग एक पोइन्ट छ, तर त्यो पोइन्ट आएको श्रीलङ्कासँगको खेल वर्षाले अवरुद्ध भएको कारणले गर्दा हो। 2014मा हामीले 3 मध्ये 2 खेल जितेका थियौँ, तर योपालिको वर्ल्ड कपमा हामीले एउटा पनि जित दर्ता गर्न सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि हाम्रो पहिलो जित निकाल्नलाई हामीलाई आज त्यो अवसर छ। चौथो, साउथ अफ्रिकासँग एउटा हार्ट ब्रेक भएको छ, हाम्रो मन दुखेको छ। एक तरिकाले हामी सबै विक्षिप्त भएका छौँ, फ्यान्सहरू विक्षिप्त भएका छन् र आजसम्म पनि त्यो सिङ्किन हुन गाह्रो भइरहेको छ। त्यही भएर नेपाल टिमले मलाई लाग्छ पक्कै पनि आजको खेल जितेर, बंगलादेशलाई जितेर त्यो ठुलो घाउलाई, त्यो घाउमाथि मलम लाउने उसले प्रयास गर्ने नै छ। र पाँचौँ कारण मलाई के लाग्छ भन्दाखेरि आजको खेल महत्त्वपूर्ण भनेको केही इम्पोर्टेन्ट रेकर्डहरू हुन्छन् र एउटा माइलस्टोनको नजिकै सन्दीप लामिछाने छन्। उनले 53 खेलमा 98 विकेट लिएका छन्। साउथ अफ्रिकासँग उनले 2 विकेट लिएको खण्डमा उनले चाहिँ नि राशिद खानसँग joint fastest 100 wicket in T20को रेकर्ड राख्थे, तर त्यो नभए तापनि 100 विकेट लिनु T20मा भनेको एउटा महत्त्वपूर्ण माइलस्टोन हो र त्यो अवसर आज सन्दीप लामिछानेलाई छ।
टेक स्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।